कुनै पनि संशोधन एक्सेप्ट गरिएन र त्यो एक्सेप्ट गर्नु भनेको चाहिँ नि मलाई जनतासँग गद्दारी गरेको जस्तो लाग्छ, त्यसैले मैले कुनै पनि फिर्ता लिँदिनँ। धन्यवाद।
सहकारी प्राधिकरणले जनताको यो समस्या समाधान गर्छ भन्ने कुरामा मलाई विश्वासै छैन। त्यसकारणले मैले संशोधन हालेको थिएँ। मन्त्रीज्यूले त्यसको अलिकति पनि कहीँ कतै पनि सम्बोधन गर्नु भएन।
म आफ्नो संशोधनका बुँदाहरू फिर्ता नलिने कुराको अवगत गराउँछु। धन्यवाद।
म मेरो घाँटी अलिक गडबड भए हुनाले के भनेको भन्ने नबुझ्न पनि सक्नुहोला।
चितवनको दुर्बे हात्ती जस्तो, पशुपतिको साढे जस्तो, सहकारीको अरबौं रुपियाँ खाएर डकार्दै कहिले राष्ट्रपतिको, कहिले प्रधानमन्त्रीको, कहिले सभामुखको, कहिले मान्य मन्त्री हामीहरूको आँखाको अगाडि डक्या डक्या गरी हिँडिरहेकोहरूको लागि हित र जित हुँदैछ।
प्रतिस्थापन विधेयक जनपक्षीय बनाउन नसकेकोमा दुःख व्यक्त गर्दै मैले राखेका संशोधनहरू फिर्ता नलिने जानकारी गराउँदछु। धन्यवाद।
कुनै चित्त बुझ्दो जवाब पनि दिनु भएन र आफ्नो कुराबाट डेक चल्नु भएन। त्यसैले म आफ्नो संशोधन प्रस्ताव फिर्ता नलिने जानकारी गराउँदछु। धन्यवाद।
तर अन्त्यमा मन्त्रीज्यूले कुनै पनि संशोधन स्वीकार पनि गर्नु भएन, जवाफ पनि चित्त बुझ्दो दिनु भएन। त्यसैले म मेरो संशोधन फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
म मेरो संशोधन फिर्ता नलिने कुरा सविनय अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब किन उठ्नु भएको छ?
सहकारी पीडितहरूले न्याय पाउनुपर्छ, उनीहरूको आवाज सुनिनुपर्छ र यो संसदले यसका बारे छानबिन समिति बनायो, त्यसले सुझाव दियो, तर त्यो सुझाव अनुसारको विधेयक आएर नेपालका समग्र सहकारी पीडितहरूले का समस्या हल होलान् भन्दा त मन्त्रीज्यूले हामीले सुझावका लागि राखेका सबै संशोधनहरूलाई एक रत्ती हेर्दा पनि हेर्नु भएन, कुनै पनि सुझावलाई लिनु भएन।
मान्य सदस्यहरू, अब माननीय सुमना श्रेष्ठलाई आफ्नो संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सभामुख महोदय, कुनै पनि संशोधन एक्सेप्ट गरिएन र त्यो एक्सेप्ट गर्नु भनेको चाहिँ नि मलाई जनतासँग गद्दारी गरेको जस्तो लाग्छ, त्यसैले मैले कुनै पनि फिर्ता लिँदिनँ। धन्यवाद।
मान्य सदस्यहरू, माननीय सुमना श्रेष्ठले आफूले पेश गर्नुभएको संशोधनहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले माननीय सुमना श्रेष्ठले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, माननीय डाक्टर चन्दा कार्की भण्डारीले आफूले पेश गर्नुभएको संशोधनहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य डाक्टर चन्दा कार्की भण्डारीले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब मान्य सदस्य डाक्टर अमरेश कुमार सिंहलाई आफ्नो संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य सदस्यहरू, माननीय डाक्टर अमरेश कुमार सिंहले आफूले पेश गर्नुभएको संशोधनहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य डाक्टर अमरेश कुमार सिंहले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य ईश्वरी घरतीलाई आफ्नो संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्मान्य सभामुख महोदय, मैले पेश गरेको संशोधन प्रस्तावमाथि मान्य मन्त्रीज्यूले सकारात्मक आश्वासन दिनुभएकोले म मेरो संशोधन प्रस्ताव फिर्ता लिन्छु। धन्यवाद।
माननीय सदस्य ईश्वरी घरतीले आफूले प्रस्तुत गर्नुभएको संशोधनहरू फिर्ता लिनुभएकोले उक्त संशोधनहरूलाई निर्णार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब मान्य सदस्य अशोक कुमार चौधरीलाई आफ्नो संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सामान्य सभामुख महोदय, मैले माननीय मन्त्रीज्यूको स्पष्टीकरण जवाब सुने। माननीय मन्त्रीज्यूले सबै त परेन, तर के के पर्यो त्यो पनि परेन, त्यस्तो खालको जवाब माननीय मन्त्रीज्यूले दिनुभयो। यो सहकारी पीडित बचतकर्ताको रकम यो विधेयकले फिर्ता हुँदैन र यो सहकारी पीडित बचतकर्ताको पक्षमा नभएकोले गर्दाखेरि म आफ्नो संशोधन फिर्ता लिँदिनँ भन्ने जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय अशोक कुमार चौधरीले आफूले पेश गर्नुभएको संशोधनहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य अशोक कुमार चौधरीले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य माधव सापकोटालाई आफ्नो संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, म आफ्नो संशोधनका बुँदाहरू फिर्ता नलिने कुराको अवगत गराउँछु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय सदस्य माधव सापकोटाले आफूले पेश गर्नुभएको संशोधनहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य माधव सापकोटाले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य सूर्यबहादुर थापा छेत्रीलाई आफ्नो संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्मान्य सभामुख महोदय, म मेरो घाँटी अलिक गडबड भए हुनाले के भनेको भन्ने नबुझ्न पनि सक्नुहोला। म चाहिँ के भन्न चाहन्छु भने यो प्रतिवेदनको 455 पृष्ठको बुँदा नम्बर 2 मैले सापटी लिएको थिएँ, मन्त्रीजीले स्वीकार गर्नुभएको छैन। मैले त्यही प्रतिवेदनलाई नै फिर्ता दिएँ। अहिले बाँकी भविष्यमा यसको कार्यान्वयन गर्न लाग्नेछु। यो प्रतिवेदनको अंश भएको हुनाले मतदानमा नलैजानका निम्ति म अनुरोध गर्छु। धन्यवाद।
माननीय सदस्य सूर्यबहादुर थापा छेत्रीले आफूले प्रस्तुत गर्नुभएको संशोधनहरू फिर्ता लिनुभएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब मान्य सदस्य हितबहादुर तामाङलाई आफ्नो संशोधनहरू फिर्ता लिनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मेरो संशोधनलाई फिर्ता नलिने व्यवहार अनुरोध छ।
मान्य सदस्यहरू, माननीय सदस्य हितबहादुर तामाङले आफूले पेश गर्नुभएको संशोधनहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य हितबहादुर तामाङले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय सदस्य विमला सुवेदीलाई आफ्नो संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूले आफ्नो जवाफको क्रममा मेरो संशोधनको प्रस्तावलाई कुनै पनि स्वीकार नगर्नु भएको कारणले मेरो संशोधन फिर्ता नलिने बेहोरा जानकारी गराउँदछु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय विमला सुवेदीले आफूले पेश गर्नुभएको संशोधनहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य विमला सुवेदीले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य देवेन्द्र पौडेललाई आफ्नो संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूले पढेर आउनुहोला भन्नुभयो, पढेरै संशोधन हालिएको थियो, फेरि पढेर आउनुहोला भनेको हुँदाखेरि जवाफ आएन। त्यसो भएको हुँदाखेरि मैले फिर्ता नलिने सम्मानित सदनमा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय सदस्य देवेन्द्र पौडेलले आफूले पेश गर्नुभएको संशोधनहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य देवेन्द्र पौडेलले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय सदस्य रूपा शोशी चौधरीलाई आफ्नो संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूले दिएको जवाफ चित्त बुझ्दो आएन। त्यसो हुँदाखेरि मैले आफूले राखेका संशोधनहरू फिर्ता लिन नचाहेको बेहोरा जानकारी गराउँछु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय सदस्य रूपा शोशी चौधरीले आफूले पेश गर्नुभएको संशोधनहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य रूपा शोशी चौधरीले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य नारायणी शर्मालाई आफ्नो संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुखज्यू, मैले संशोधन प्रस्ताव फिर्ता नलिने जानकारी गराउँदछु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्य नारायणी शर्माले आफूले पेश गर्नुभएको संशोधनहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य नारायणी शर्माले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य रणेन्द्र बरालीलाई आफ्नो संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मेरो संशोधन प्रस्ताव जायज छन्। यो विधेयकमा समाहित गर्ने ग्यारेन्टी नभएको हुँदाखेरि म प्रस्ताव फिर्ता लिन्न। धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्य रणेन्द्र बरालीले आफूले पेश गर्नुभएको संशोधनहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्।
यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य रणेन्द्र बरारीले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य छिरिङ डमडुल लामा भोटेलाई आफ्नो संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूको जवाब चाहिँ उचित आएन। आजको यो अहिले भन्दै गर्दाखेरि चितवनको ध्रुवे हात्ती जस्तो, पशुपतिको साढे जस्तो, सहकारीको अरबौं रुपियाँ खाएर डकार्दै कहिले राष्ट्रपतिको, कहिले प्रधानमन्त्रीको, कहिले सभामुखको, कहिले मान्य मन्त्री हामीहरूको आँखाको अगाडि डक्या डक्या गरी हिँडिरहेकोहरूको लागि हित र जित हुँदैछ। ग्रामीण भेगको सागसब्जी बेच्ने ती महिला, गरिब, दलितहरूको विपक्षमा हुने भएको हुनाले जति ताली बजाए पनि मान्यहरूको मनमा चोट परिराखेको छ। त्यस कारणले यी पीडामाथि पीडा थप्ने आज पास गर्दैछ। त्यस कारणले मेरो संशोधन फिर्ता हुँदैन। धन्यवाद हजुर।
मान्य सदस्यहरू, मान्य सदस्य छिरिङ डमडुल लामा भोटेले आफूले पेश गर्नुभएको संशोधनहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य छिरिङ डमडुल लामा भोटेले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य उर्मिला माझीलाई आफ्नो संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मैले आफूले पेश गरेको संशोधनको प्रस्ताव फिर्ता नलिने जानकारी गराउँछु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्य उर्मिला माझीले आफूले पेश गर्नुभएको संशोधनहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य उर्मिला माझीले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य गणेश पराजुलीलाई आफ्नो संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, सहकारी सम्बन्धी यो प्रस्तुत भएको प्रतिस्थापन विधेयक जनपक्षीय बनाउन नसकेकोमा दुःख व्यक्त गर्दै मैले राखेका संशोधनहरू फिर्ता नलिने जानकारी गराउँदछु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्य गणेश पराजुलीले आफूले पेश गर्नुभएको संशोधनहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य गणेश पराजुलीले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य लक्ष्मी तिवारीलाई आफ्नो संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्मानीय सभामुख महोदय, मन्त्रीज्यूले आफ्नो वक्तव्यमा केही पनि सम्बोधन नगरेको हुनाले म आफ्नो संशोधन फिर्ता लिन मिल्दै नमिल्ने हुनाले म फिर्ता लिँदै लिँदैन। धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्य लक्ष्मी तिवारीले आफूले पेश गर्नुभएको संशोधनहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य लक्ष्मी तिवारीले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य निशा डाँगीलाई आफ्नो संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, संशोधनकर्ताको रूपमा लगभग आज हामीले 4 घन्टा छलफल गऱ्यौँ, धेरै सुझावहरू पनि दियौँ, तर अन्त्यमा मन्त्रीज्यूले कुनै पनि संशोधन स्वीकार पनि गर्नु भएन, जवाफ पनि चित्त बुझ्दो दिनु भएन। त्यसैले म मेरो संशोधन फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्य निशा डाँगीले आफूले पेश गर्नुभएको संशोधनहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य निशा डाँगीले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय सदस्य हितराज पाण्डेलाई आफ्नो संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुखज्यू, माननीय मन्त्रीज्यूले हामीले राखेको र अझ मैले राखेको संशोधन प्रस्तावमा कुनै चित्त बुझ्दो जवाब पनि दिनु भएन र आफ्नो कुराबाट डेक चल्नु भएन। त्यसैले म आफ्नो संशोधन प्रस्ताव फिर्ता नलिने जानकारी गराउँदछु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्य हितराज पाण्डेले आफूले पेश गर्नुभएको संशोधनहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य हितराज पाण्डेले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य दुर्गा राईलाई आफ्नो संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मैले 9वटा संशोधनहरू राखेको थिएँ, एउटै पनि मन्त्रीज्यूले स्वीकार गर्नु भएन। त्यसैले मैले राखेको संशोधन यथावत राख्न अनुमति चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय सदस्य दुर्गा राईले आफूले पेश गर्नुभएको संशोधनहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले माननीय सदस्य दुर्गा राईले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय सदस्य मनिष झालाई आफ्नो संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, म मेरो संशोधन फिर्ता नलिने कुरा सविनय अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय सदस्य मनिष झाले आफूले पेश गर्नुभएको संशोधनहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य मनिष झाले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य मीना तामाङलाई आफ्नो संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सभामुख महोदय, मैले दफावार रूपमा जसरी 24वटा बुँदालाई खण्ड र उपखण्ड गरेर जसरी दफावारको रूपमा जसरी राखेका थियौँ, त्यो विषयको कुनै पनि जवाब नआएको कारणले म यो विषयलाई फिर्ता लिन चाहन्न। धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्य मीना तामाङले आफूले पेश गर्नुभएको संशोधनहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य मीना तामाङले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य सोभिता गौतमलाई आफ्नो संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्मान्य सभामुख महोदय, अहिले परिकल्पना यो विधेयकले परिकल्पना गरेको सहकारी प्राधिकरणले जनताको यो समस्या समाधान गर्छ भन्ने कुरामा मलाई विश्वासै छैन। त्यसकारणले मैले संशोधन हालेको थिएँ, मन्त्रीज्यूले त्यसको अलिकति पनि कहीँ कतै पनि सम्बोधन गर्नु भएन। त्यसकारणले म मेरो संशोधन फिर्ता नलिने जानकारी गराउँछु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्य सोभिता गौतमले आफूले पेश गर्नुभएको संशोधनहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य सोभिता गौतमले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 5 सम्म सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 5 सम्म सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना। सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, अब किन उठ्नु भएको छ? माननीय सदस्य हितराज पाण्डेलाई संक्षिप्तमा कुरा राख्न म समय दिन्छु। माननीय सदस्यहरू, आसन ग्रहण गरौँ।
सम्माननीय सभामुखज्यू, हामी आज सहकारीसँग सम्बन्धित प्रतिस्थापन विधेयकको पारित गर्ने क्रममा अगाडि बढिरहेका छौँ। हामीले यो सहकारीको समस्या देशभरिको समस्या हो। सहकारी पीडितहरूले न्याय पाउनुपर्छ, उनीहरूको आवाज सुनिनुपर्छ र यो संसदले यसका बारे छानबिन समिति बनायो, त्यसले सुझाव दियो, तर त्यो सुझाव अनुसारको विधेयक आएर नेपालका समग्र सहकारी पीडितहरूले का समस्या हल होलान् भन्दा त मन्त्रीज्यूले हामीले सुझावका लागि राखेका सबै संशोधनहरूलाई एक रत्ती हेर्दा पनि हेर्नु भएन, कुनै पनि सुझावलाई लिनु भएन। हामी प्रतिपक्षीको तर्फबाट राखिएका त लिनु भएन, सँगसँगै सत्ता पक्षका मान्य सदस्यले राखेकोलाई पनि कति पनि लिनु भएन। म त्यसैले यो एकदम बेठिक छ। यो आम।